नेत्रहीन संघ झापाको आयोजनामा दृष्टिविहीनका लागि 10 दिवसीय गमनशीलता तालिम सुरु भएको छ। बिर्तामोड 3 बिर्ता बजार स्थित नेत्रहीन संघ झापाको कार्यालय भवनमा आयोजित कार्यक्रममा प्रमुख अतिथि बिर्तामोड 3 का वडा अध्यक्ष मदन कुमार बुढाथोकीले तालिमको उद्घाटन गरेका थिए।
स्रोत नहुन परोस्, तर के भने तपाईँले
बिर्तामोड नगरपालिका 6 नम्बर वडा कार्यालयको आर्थिक सहयोगमा सञ्चालित तालिममा बिर्तामोड नगरपालिका क्षेत्रका 8 जना दृष्टिविहीन व्यक्तिहरूको सहभागिता रहने बताइएको छ। तालिम आगामी चैत 7 गतेसम्म सञ्चालन हुनेछ। दृष्टिविहीन व्यक्तिहरूलाई सहज रूपमा आवागमन हिँडडुल गर्नमा सहयोग पुगोस् भन्ने उद्देश्यले सेतो छडी टेक्ने तालिमको आयोजना गरिएको झापा नेत्रहीन संघका अध्यक्ष होमनाथ राजवंशीले बताए। उनले दृष्टिविहीनलाई यस प्रकारको तालिमको निरन्तरताका लागि सबै पालिकालाई सहयोग गरिदिन आग्रह गरे।
तथापि पनि जो आँखा देख्न सक्दैनन्, दृष्टिविहीन हुनुहुन्छ हामी जस्तै, त्यस्ता दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूले सेवा सुविधा पाउनबाट वञ्चित हुनुभएको छ। हामीलाई धेरै कुराहरूको माग छ। हामीलाई झापा नेत्रहीन सङ्घले कम्प्युटर तालिम दिनुपर्छ हजुर भन्छ, हामीलाई गमनशीलताको तालिम दिनुपर्छ, हामीलाई सङ्गीत सम्बन्धी तालिम दिनुपर्छ, बाजा बजाउने तालिम दिनुपर्छ, हामीलाई गरी खाने जीवनयापन गर्न सक्ने तालिमहरू दिनुपर्छ, आय आर्जन सम्बन्धी तालिमहरू दिनुपर्छ। हामी कहाँबाट दिने? हामीसँग न स्रोत छ, न साधन छ, न केही छ। हामी सबै पालिकामा जान्छौँ, पालिकासँग हार गुहार अनय विनय गर्छौँ, तर उहाँहरू बुझ्नुहुन्न। हामी त कार्यक्रम दिइरहेको छौँ, बजेट विनियोजन गरेकै छौँ, तथापि पनि हामीबाट केही हुन सक्दैन भन्ने खालको उहाँहरू हामीसँग त्यस्ता उहाँहरूको विचार सही छ, सकारात्मक छ, तर बजेट कस्तो कहाँ खर्च भइरहेछ, कहाँ सदुपयोग भइरहेछ, दुरुपयोग भइरहेछ भन्ने कुरा चाहिँ जनप्रतिनिधिज्यूहरूले अहिलेको परिप्रेक्ष्यमा बुझ्नु जरुरी छ।
तालिमको सहजीकरण प्रशिक्षक भोला मिश्रले गरिरहेका छन्। तालिम बिर्तामोडका विभिन्न सडक पेटीहरूमा सेतो छडी सहित प्रशिक्षार्थीहरूलाई प्रयोगात्मक रूपले अभ्यास गराइने प्रशिक्षक मिश्रले जानकारी दिए।
पहिला सिँढी चढ्ने, सिँढी ओर्लिने ती कुराहरू अनि बाटामा भएका अब ती।
नेत्रहीन संघ झापाका उपाध्यक्ष उत्तम खतिवड़ाले स्वागत गरेको कार्यक्रममा प्रमुख अतिथि वडा अध्यक्ष बुढाथोकी, सल्लाहकार द्रोणाचार्य निरौला, वडा नम्बर 6 का जनप्रतिनिधि जीवन बास्कोटा लगायतले शुभकामना मन्तव्य राख्दै दृष्टिविहीनताको कठिनाइपूर्ण अवस्थामा रहेका व्यक्तिको जीवनयापन सहज र वृत्ति विकासमा मद्दत पुर्याउने कार्यमा सबै क्षेत्रबाट सहयोग पुर्याउनु पर्ने धारणा राखेका थिए। सङ्घका सल्लाहकार दीपक शिवाकोटी, बिर्तामोड नगरपालिका महिला तथा बालबालिका शाखाकी दोभाषे कर्मचारी कञ्चन बास्कोटा, सञ्चारकर्मी रत्न बस्नेत लगायतको आतिथ्य रहेको कार्यक्रमको सञ्चालन आयोजक संस्थाका सचिव दिलकुमार राजवंशीले गरेका थिए।
पोहोर पनि तपाईँहरूलाई सानो रकम छुट्याएको थियो, अहिले पनि 3 नम्बर वार्डबाट छुट्याएको छ। तपाईँहरू मात्रै होइन, बहिरा सङ्घलाई पनि यहाँबाट छुट्याएको छ। बजेटको खाका सानो छ, तर बजेटको खाकामध्ये पनि सबैभन्दा पीडित भनेको नेत्रहीन भनेको सबैभन्दा पीडितै हो मेरो हिसाबले पनि। किन तपाईँहरू पीडित हुनुहुन्छ भने अब तपाईँहरूलाई त हिँडडुलदेखि लिएर नै समस्या छ होइन। अब त्यो भएको कारणले गर्दाखेरि वाडाको हैसियत अनुसार चाहिँ तपाईँहरूलाई छुट्याएकै हो। अब पहिलाको जस्तो अवस्था छैन। तपाईँहरूले गर्न सक्ने कामहरू के हुनसक्छ र त्यो तपाईँहरूलाई दीर्घकालीन व्यवस्थापन आफूमा आफै कमाउन सक्ने खालको वातावरण कसरी क्रिएट हुनसक्छ, बरु त्यसको विषयमा चाहिँ तपाईँहरूले अलिकति भिजन बनाउनु ओर्नुभयो र भोलिको दिनमा एउटा तपाईँको त्यसले रोजगार तपाईँहरूले क्रिएट गर्न सक्नुभयो खालका चाहिँ तपाईँहरू योजना लिएर आउनुहोस्। बरु त्यो योजनामा अहिले पनि भने चित्त बुझ्दो र लाग्ने योजना रहेछ भने म तपाईँहरूलाई खुसी हुने गरी नै म पनि यो विषयमा लाग्छु।
हामीले झापा नेत्रहीन सङ्घ 2054 सालमा स्थापन भई 2-3 वर्ष त हामीले झोलैमा बोकेर यो संस्थालाई हिँड्यौँ। तत्पश्चात हामी केही गर्न थाल्यौँ, जनचेतनाका तालिमहरू विभिन्न गाउँ गाउँ, पालिका पालिका अथवा गाविसमा गएर हामीले यो कार्यक्रमहरू गऱ्यौँ। तत्सँगसँगै फेरि हामीहरूले जनचेतनाको कार्यक्रम सँगसँगै तालिमहरूका कार्यक्रमहरू पनि गऱ्यौँ। विभिन्न तालिमहरू सिलाइ अथवा बुनाइका अथवा व्यावसायिक तालिमहरू पनि हामीले गर्दै गयौँ। त्यसै सन्दर्भमा हाम्रा भाइ बहिनीहरू कति नपढ्ने खालका पनि भए, कति पढेर अगाडि बढ्ने खालका भए। अब यसमा पनि दुई किसिमको कार्यक्रम चाहियो। अब नपढ्ने भाइ बहिनीहरूलाई व्यावसायिक तालिम, गमनशीलता लगायत यस्तै तालिमबाट पनि हामी सशक्तिकरण गर्न गइरहेका छौँ भने पढे लेखेका भाइहरूलाई हाम्रो शिक्षामा पहुँच पुर्याउन तयारी कक्षा रोजगारको लागि र त्यसको लागि तयारी कक्षा र पढेर उहाँहरूलाई शिक्षामा पहुँच पुर्याउन नाम निकाल्नका लागि हामीले जुन प्रयत्न र प्रयास गरेका थियौँ, यसमा पनि अब झापाका धेरै साथीहरूले नाम निकालेर शिक्षामा परिणत भइसक्नु भएको छ। र यसमा अहिले पनि हाम्रो झापाबाट 3जना साथीले नाम निकाल्नु भएको छ। अब यो हाम्रो पनि उपलब्धिको कुरा हो।
ए हो।
बिर्तामोड नगरपालिका वडा नम्बर 6 ले विशेष गरेर यस्ता खालका गतिविधिहरू र यस्ता खालका कार्यक्रमहरूलाई बढी प्रोत्साहन दिने गरेको छ। अपाङ्गता भएका सबै प्रकारका क्षेत्रलाई समेट्ने गरी कार्यक्रम ल्याउन अझै पनि हामी लागि परिरहेका छौँ। यसपालिको बजेटमा थोरै भए पनि नेत्रहीन सङ्घलाई यो गमनशीलता कार्यक्रम यहाँले छनौट गर्नुभयो। सबैभन्दा नेत्रहीन महानुभावहरूलाई गमनशीलताको मुख्य समस्या रहन्छ, कसरी गमन गर्ने, आवतजावत गर्ने, अनि विभिन्न स्थानीय तहहरू अथवा आफै पनि खरिद गरिएका यी छडीहरूलाई सही तरिकाले सदुपयोग गरेर आफ्नो आवतजावतमा सहजीकरण गराउनलाई यो तालिम जुन आयोजना गर्नुभएको छ, यसका लागि झापा जिल्ला नेत्रहीन सङ्घलाई विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु म मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो 6 नम्बर वडा कार्यालयको तर्फबाट। अध्यक्षज्यूको कार्यव्यस्तताका कारण मलाई यो जिम्मेवारी दिएर पठाउनु भएको छ र 10 दिनसम्मको यो तालिम कार्यक्रम सभ्य र आकर्षक उपलब्धिमूलक बनोस् भन्ने सर्वप्रथम म यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
यो 10 दिने मोबिलिटी ओरिएन्टेसन एन्ड मोबिलिटी तालिम ONM अभिमुखीकरण गमनशीलता तालिम भनेको चाहिँ यो मेन कुरो चाहिँ सेतो छडीलाई कसरी प्रयोग गरेर हिँड्ने भन्ने बुझिन्छ। यो सेतो छडीमा जम्मा 3वटा भागहरू हुन्छन्। ती 3वटा भागमा तलको भागले चाहिँ हो मेन हामीलाई सहयोग गर्ने। तलको 2 पोइन्ट्स टच टेक्निकद्वारा हामी आफ्नो आगमनलाई अगाडि बढाउँछौँ र त्यो पोइन्टलाई 2 पोइन्ट्स टच टेक्निकलाई फलो गरेर हिँड्यो भने हामी आफ्नो शरीर वरिपरि कभर गरेर हिँड्यौँ भने हामी कुनै पनि खाल्डोमा, कुनै पनि ठोकिने ठाउँमा, कुनै पनि पानीमा अप्ठ्यारो अवस्था भएको खण्डमा त्यो टच गरेको, त्यो छुइएको, तलको टिपले छुइएको साउन्डलाई सुनेर हामी त्यति त्यो अवस्थामा इमिडिएटली स्टप भनेको तत्काल त्यहीँको त्यहीँ उभिएर र अगाडिको भाग खोजेर हामी हिँड्ने गर्छौँ। भन्नको मतलब के हो भने म कहाँ छु, म कहाँ जानुपर्छ, मैले के गर्नुपर्छ भन्ने कुरा ध्यान राखेर हिँड्यो भने हाम्रो हिँडाइ सहज हुन्छ। र यस 10 दिने कार्यक्रममा सहभागी साथीहरूले 10 दिनसम्म मलाई साथ दिएर आफ्नो ज्ञान र सिपलाई सिकेर अगाडि बढ्नुहुन्छ भन्ने आशाका साथ म सबै साथीहरूलाई समयमै उपस्थित भएर यो ज्ञान सिप आर्जन गर्नुहुन सादर अनुरोध गर्दै आजको यो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरू यस्तो संवेदनशील हुन्छन् कि हामीले तालिम दिनको लागि विशेष प्रशिक्षक, प्रविधि र टेक्निक चाहिन्छ। हुन त बहिरा साथीहरूलाई पनि उत्तिकै जरुरी छ र अन्य शारीरिक अपाङ्गता भएका साथीहरूलाई पनि उत्तिकै जरुरी छ। तथापि पनि दृष्टिविहीनहरूलाई अझ बढी संवेदनशील र विशेष प्रभावकारी र तौर तरिकाले तालिम दिनुपर्ने हुन्छ।
संस्थाहरू छन्, तिनीहरूले बजेट लिन्छन्, खोइ के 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 केमा खर्च गर्छन्, सामग्री वितरण गरेर छन्, अलिक सामग्रीहरू कम छन्। यो दृष्टिविहीनलाई कस्तो सामग्री चाहिन्छ, सेतो छडी कस्तो चाहिन्छ भन्ने कुरा हामीले मात्र थाहा हुन्छ क्या, अरू अन्य अपाङ्गता भएका व्यक्तिलाई थाहा हुँदैन। यत्र त्यो मकैका ढोड जस्ता सेतो छडीहरू वितरण गरेका छन्, त्यसलाई कसरी चलाउनुपर्छ, कसरी हिँडडुल गर्नुपर्छ, आफ्नो जीवनलाई कसरी जीवनयापन गर्नुपर्छ भने त्यो प्रशिक्षण छैन। अब दृष्टिविहीन साथीहरूले धेरै पढाएका छन्, कम्प्युटर तालिम छैन, कम्प्युटर नसिकेपछि रोजगारमा सम्भव पनि छैन। अब तिनलाई तालिम दिने कसरी? झापा नेत्रहीन सङ्घले अहिलेसम्म जे जति तालिमहरू दिएको छ एकदम प्रभावकारी रूपमा प्रभावकारी भएको छ र त्यसको सुनिश्चित भएको छ। धेरै साथीहरूले शिक्षक सेवा, लोकसेवा र सङ्गीत क्षेत्रमा लागेर आफ्नो गरिखाने बाटो बनाउनु भएको छ। झापा नेत्रहीन सङ्घले त यति धेरै काम गरेको छ कि भन्ने कुरा अघि हाम्रो आदरणीय अभिभावक द्रोणाचार्य निरौलाजीज्यूले भन्नुभएको छ। म यहाँ बोलिरहेको छु के को कारणले गर्दा छु? यही संस्थाको कारणले गर्दा हो। आज यो झापा नेत्रहीन सङ्घ थिएन भने मेरो यसरी बोल्ने र शिक्षक सेवा आयोगमा मैले पनि नाम निकालेको छु, यो मेरो हैसियत कदापि पनि हुने थिएन। त्यसकारण गर्दा यस्ता कार्यमा हामीलाई 15वटा पालिकाले सहयोग गरिदिए 15वटाकै पालिकामा रहेका दृष्टिविहीन साथीलाई हामी सेवा दिन सक्थ्यौँ, तर हाम्रो कुरा उहाँहरू बुझ्नुहुन्न, हामी बुझाउन सक्दैनौँ र आफ्नै पालिका स्तरका संस्थाहरूले पर्याप्त रूपमा बजेट उहाँहरूले पक्कै पनि छुट्याउनु भएको छ। त्यो बजेट केमा खर्च हुन्छ, कसरी हुन्छ, अहिले त झन् कोरोना फाउन्डेसन, प्रदेश सरकार, स्थानीय सरकारको तिनवटै संस्थाको साझेदारीमा व्यापक रूपमा बजेट लगानीमा कार्यक्रमहरू भइरहेछ। तर त्यो कार्यक्रम कस्तो हुन्छ भन्ने कुरा 3 वर्षपछि मात्र थाहा हुन्छ। तर हामीले देख्दाखेरि दृष्टिविहीनलाई ब्रेल साक्षरता चाहिन्छ, जो छापेर हामी पढ्छौँ त्यो सम्बन्धी साक्षरता खोइ, दृष्टिविहीनलाई ल्यापटप कम्प्युटर चलाउने तालिम चाहिन्छ, त्यो सम्बन्धी तालिमहरू खोइ, दृष्टिविहीनहरूलाई गमनशीलता यो सेतो छडी टेक्ने तालिम चाहिन्छ, त्यो तालिम खोइ। धेरै साथीहरू हामीलाई फोन गरेर भन्नुहुन्छ, हामी यो तालिम नपाएर कति हाम्रो खुट्टा मड्क्यो आज, हाम्रो खुट्टा भाँचियो आज, हामी के गर्न सक्छौँ त, हामीसँग स्रोत छैन। यस्ता कुराहरूलाई पक्कै पनि अहिले यो तिनवटा जुन संस्थाको साझेदारीमा कार्यक्रमहरू चलेको छ, यसले हाम्रो कम्तीमा पनि झापा नेत्रहीन सङ्घसँग समन्वय गरेर हामी पनि आफ्ना विचारहरू राख्थ्यौँ होला यसरी कार्यक्रमहरू, तर हामीसँग त्यस्तो अहिले जोडिएको अवस्था छ। विशेष गरी स्थानीय पालिका स्तरीय संस्थाहरूसँग जोडेर काम भइरहेको छ र यसले अहिलेसम्म मिलिजुली यो समूह गठन भएको छ। यसमा हाम्रो श्री मदन बुढाथोकीज्यू, उहाँ वार्ड नम्बर 3 का अध्यक्ष, उहाँले राम्रै कुरा गर्नु, यो चाहिँ एकदम पोजिटिभ हो। तर अन्य कुराहरू के छन्, कस्ता छन् भन्ने कुरा अब अझै त्यसको प्रभावकारिता 3 वर्षपछि थाहा नै हुनेछ। यद्यपि दृष्टिविहीन साथीहरू यसबाट चाहिँ यो तालिमका कुराहरूमा, रोजगारका कुराहरूमा, शिक्षाका कुराहरूमा धेरै पछाडि छन्। तिनलाई अगाडि बढाउनको लागि तिनवटै संस्थाले सोचिदिनु भयो भने हाम्रो लागि राम्रो हुन्छ। त्यसको लागि हामी पनि सहकार्य गर्न एकदम तयारी छौँ भन्दै आजको लागि हाम्रो निमन्त्रणलाई आज मलाई यति खुसी लाग्यो कि आज हाम्रो श्री मदन बुढाथोकीज्यू वडा 3 का अध्यक्षज्यू फोन गरेर बोलाउँदा पनि उहाँ आज हामीमाझ उपस्थित भइदिनु भएको छ।
विश्वकर्माले भोलि हाम्रो अलिकति सहभागी
एकदम म खुसी व्यक्त गर्न चाहन्छु, उहाँलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
शिक्षाको पक्ष।
र त्यसै गरी विशेष गरी वडा नम्बर 6 ले यो गमनशीलता यस्तो संवेदनशील तालिमको लागि जुन सहयोग पुर्याउनु भएको छ, वडा 6लाई एकदम धेरै धेरै हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हामीमाझ जीवन बास्कोटाज्यू हुनुहुन्छ, उहाँ आइदिनु भएको छ। अवश्य पनि हाम्रो कार्यक्रममा उहाँले राम्रा राम्रा उहाँको भनाइ विचार सुने एकदम हामी अपाङ्गता भएका व्यक्तिहरूप्रति उहाँको एकदम पोजिटिभ, एकदम सकारात्मक विचार जो छ, यस्तो विचार अरू जनप्रतिनिधिहरूसँग पनि यस्ता खालका विचारहरू सुन्न पाऊँ। एकदम जीवन बास्कोटाजीलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु, जसरी हामीलाई यो हजुरहरूले सहयोग गर्नुभएको छ, आगामी दिनमा पनि यहाँहरूसँग सहकार्य गर्न पाऊँ, सहयोग प्राप्त गर्न पाऊँ भन्दै र उपस्थित अन्य पत्रकार मित्र र उपस्थित सम्पूर्ण सहभागी यो तालिमका लागि तालिम लिन आउनुहुने सम्पूर्ण सहभागीलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यो छोटो मिठो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस् त, धन्यवाद।